सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय वन तथा वातावरण मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू, अर्थ सचिवज्यू, सबै सचिवज्यूहरू, प्रतिनिधि मण्डलका सदस्यज्यूहरू, पूर्व राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, कार्यवाहक राजदूत रोशन खनालज्यू, एनएनयुकेका अध्यक्ष तथा पदाधिकारी साथीहरू एवं सञ्चारकर्मी मित्रहरू सबैमा नमस्कार। सर्वप्रथम त बेलायतस्थित नेपालीहरू तथा संसारभरि फैलिएका गैर आवासीय नेपालीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत भ्रमण दलका सबै सदस्यज्यूहरूलाई ब्रिटेनमा न्यानो हार्दिक स्वागत गर्न चाहन्छु। COP26मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको बेलायत भ्रमण उपलब्धिमूलक रहोस् भन्ने कामना गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, गोर्खा दाजुभाइहरूले समान पेन्सन र सुविधाको लागि गएको 30 वर्षदेखि आन्दोलन गर्दै आउनुभएको छ। गोर्खा सत्याग्रहका अभियन्ताहरूले आमरण अनसन गर्नुभएपछि यसै वर्ष डिसेम्बर 2021देखि नेपाल सरकार, ब्रिटिस सरकार र गोर्खा प्रतिनिधिको सहभागितामा वार्ता सुरु हुन लागेको छ। अब फेरि कहिल्यै आन्दोलन गर्नु नपर्ने गरी गोर्खा समस्या समाधान गर्न नेपाल सरकारको तर्फबाट पहल गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो प्रमुख चासो भनेको हाल संसदमा विचाराधीन रहेको नागरिकता ऐन र त्यस अन्तर्गत गैर आवासीय नेपाली नागरिकता नै हो। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूका लागि नागरिकताको प्रावधान राख्न निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिकाका लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै प्रमुख राजनीतिक दल तथा नेताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब गैर आवासीय नेपाली नागरिकतालाई जतिसक्दो छिटो संसदबाट पारित गरी लागू गर्ने कामलाई उच्च प्राथमिकताका साथ मिलाइदिन हुन हामी आग्रह गर्दछौँ। यसबाट नेपालमा रहेको हाम्रो सम्पत्ति सुरक्षित हुने र नेपालबाट ठुलो मात्रामा भइरहेको पुँजी पलायन पनि रोकिने हाम्रो विश्वास छ।
हामीले अथोरिटी लिइसक्यौँ। हामीले।
बेलायत स्थित नेपाली समुदायको तन यहाँ भए पनि मन नेपालमै छ। भूकम्पपछि होस् या अन्य सार्वजनिक काममा बेलायत स्थित नेपाली सङ्घ संस्था र संसारभरिका नेपालीहरूले जहिले पनि च्यारिटी गरेर आफ्नो गाउँठाउँमा एम्बुलेन्स पठाएर, वृद्धाश्रम बनाएर, पुस्तकालय बनाएर जन्मभूमिको सेवा गरिरहेका छन्। यसबाहेक थुप्रै गैर आवासीय नेपालीहरूले संसारभरिबाट नेपालमा शिक्षा, स्वास्थ्य, पर्यटन आदि क्षेत्रमा लगानी गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, बेलायतले 4 वर्ष आफ्नो मुलुकमा काम गरेको विदेशी नागरिकहरूलाई थायी आवासीय अनुमति दिन्छ। त्यस्तै अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूले पनि आफ्नो मुलुकमा निश्चित समय बसोबास गरेका आप्रवासीहरूलाई थायी आवासीय अनुमति र नागरिकता समेत दिने गर्दछन्।
एकछिन।
एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मर्म अनुरूप नेपाली नागरिकताको निरन्तरता र हाम्रा भावी सन्ततिले पनि गैर आवासीय नेपाली नागरिकता पाउने कुरा सुनिश्चित गर्नुका साथै संसारभरि रहनुभएका, बसोबास गरिरहेका भूतपूर्व बेलायतमा रहेका भूतपूर्व गोर्खाहरू र संसारभरि रहेका नेपालीहरूका लागि विशेष व्यवस्था मिलाउनेतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। नेपाल सरकार तथा गैर आवासीय नेपाली सङ्घ बीच 10 अरब नेपाली रुपियाँको एनआरएनए पूर्वाधार विकास कोष स्थापना गर्ने सम्बन्धी एउटा समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। यसै गरी जलविद्युत, ब्याङ्किङ, ऊर्जा, माइक्रो फाइनेन्स लगायत विभिन्न क्षेत्रमा गैर आवासीय नेपाली सङ्घको पहलमा व्यक्तिगत तथा सामूहिक रूपमा हामीले लगानी गरी देशभित्र रोजगारी सिर्जना गर्नुका साथै उल्लेख कर पनि तिरिरहेको अवगत गराउन चाहन्छु। अन्त्यमा नेपालको सबैभन्दा पुरानो दैत्य सम्बन्ध भएको मुलुक बेलायतमा प्रधानमन्त्रीज्यूको भ्रमणबाट हामी सबै गैर आवासीय नेपालीहरू उत्साहित भएका छौँ। जलवायु परिवर्तन जस्ता मुद्दामा स्पष्ट दृष्टिकोण सहित अन्तर्राष्ट्रिय समुदायमा आफ्नो भनाइ राख्ने यो अवसर नेपालका लागि उपलब्धिमूलक रहोस् भनी म सम्पूर्ण गैर आवासीय नेपाली समुदायको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै नेपाली दूतावास र नेपाल सरकारसँग सधैँ हातेमालो गरी नेपाल र नेपालीको मुहार हँसिलो बनाउने अभियानमा सहकार्य गर्दै काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।